हेलो एभ्रिवान, आशा गर्छु तपाईहरु सबै आशिषित हुनुहुन्छ। म मिलन कार्की फेरि अर्को भिडियो लिएर तपाईहरुको अगाडि आएको छु। परमेश्वरलाई विश्वास गर्ने परमेश्वरका छोरा छोरीहरूले धेरैजसो हामी जान्दछौँ परमेश्वरलाई कसरी खुसी पार्ने, परमेश्वरलाई कसरी प्रसन्न पार्ने, यो कुरामा हामी जोड दिइराखेका छौँ। धेरै जस्तो चर्च मण्डलीमा तपाईले पाउनुहुन्छ, हामी जसले पनि उहाँलाई विश्वास गरेका छौँ, हामी जो कोहीले पनि उहाँलाई ग्रहण गरेका छौँ, हाम्रो काम नै कसरी उहाँलाई खुसी तुल्याउने, कसरी उहाँलाई प्रसन्न पार्ने, यो कुरामा हामी लागि नै रहेको छौँ। किनभने हामीलाई थाहा छ, परमेश्वरलाई प्रसन्न पारेन भने, परमेश्वरलाई खुसी पार्न सकिएन भने हामी आशिष पाउँदैनौँ, हामीले उहाँबाट केही कुरा पनि हासिल गर्न सक्दैनौँ। किनभने लेखेको छ हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। र हामी यो कुरामा लागिरहेको छौँ कि उहाँलाई प्रसन्न पार्नु हामीलाई विश्वास चाहिन्छ र विश्वासद्वारा नै उहाँलाई प्रसन्न पार्न सक्छौँ भन्ने कुरालाई ध्यानमा राख्दै हामी सबैजना यो दौडमा कुदिराखेको छौँ। र आज म यहाँहरूलाई भन्न चाहन्छु, के विश्वासले मात्रै उहाँलाई प्रसन्न तुल्याउन सक्छौँ त भन्ने प्रश्नमा यहाँहरूको अगाडि म यो वचन लिएर आउँदैछु। र मेरो जीवनमा मैले अनुभव गरेको कुरा, पृथक लागेका कुराहरू म तपाईँको अगाडि राख्नेछु। आउनुहोस् हामी जान्नेछौँ के हिब्रू 11:6 भने झैँ विश्वासद्वारा मात्रै परमेश्वरलाई प्रसन्न पार्न सकिन्छ? के विश्वासले प्रसन्न पारिएको परमेश्वरले के तपाईँ र मलाई अनुग्रह गरिराख्नु भएको छ? के हामीले गर्दै गरेको विश्वासको लेभलले साँच्चै नै परमेश्वर प्रसन्न हुनुहुन्छ? यो प्रश्नहरू छन् र यसैको विषयमा आउनुहोस् हामी छलफल गर्नेछौँ र यहाँहरूको अगाडि म केही कुरा राख्नेछु। म आशा गर्छु यो कुराले, यो वचनलाई तपाईँले राम्रोसँग बुझ्नुहुनेछ र वास्तवमै परमेश्वरले हामीबाट के खोज्नु भएको छ हामी जान्नेछौँ। परमेश्वरलाई खुसी पार्नको लागि हामी दौडधुप गरिराखेको छौँ। परमेश्वरलाई प्रसन्न पार्नको लागि हामी सबै परमेश्वरको छोराछोरीहरू विभिन्न उपायलाई अपनाइराखेको छौँ। हामीलाई लाग्छ, मैले अघि नै भने, परमेश्वरलाई प्रसन्न पार्न सकिएन भने तपाईँ मेरो जीवनमा आशिष हुँदैन। मलाई र मेरो परिवारलाई, हाम्रो जिन्दगीलाई आशिष हुनको लागि अथवा हाम्रो जीवन फलिफाप हुनको लागि र हाम्रो जीवन फस्टाउनको लागि हामीले उहाँलाई प्रसन्न पार्नु एकदमै जरुरी छ र यो कुरामा हामी होडबाजी झैँ लागिरहेको छौँ। र तपाईँलाई म भन्न चाहन्छु, युट्युबमा विभिन्न किसिमको कुराहरू पनि आइराखेको छ, जस्तै पतिलाई कसरी खुसी पार्न सकिन्छ, पत्नीलाई कसरी खुसी पार्न सकिन्छ, बोयफ्रेन्ड र गर्लफ्रेन्डलाई कसरी खुसी पार्न सकिन्छ भनेर विभिन्न फर्मुलाहरू तपाईँले युट्युबमा पाउनु भए चाहिँ आज परमेश्वरलाई पनि कसरी खुसी तुल्याउने भन्ने धेरै किसिमको फर्मुला पनि तपाईँले पाउनुहुन्छ, तपाईँले धेरै भेट्नुहुन्छ। र यहाँहरूको अगाडि म कुरा गर्न चाहन्छु, बाइबलले हामीलाई के भनिराखेको छ र बाइबलमा भएका मानिसहरूले, यहाँ भित्र भएका परमेश्वरको जेन्युइन छोराछोरीहरूले के गरे, यो भित्रबाट हामीले सिक्नुपर्छ। तीमध्ये के कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। सायद यो कुराले गर्दा त आज हामी उहाँलाई प्रसन्न पार्नमा चुकेका छैनौँ। यो कुरालाई पनि म प्रश्न पार्न चाहन्छु। के तपाईँलाई थाहा छ, जुन व्यक्तिमाथि भरोसा गर्न सकिँदैन त्यो व्यक्तिलाई कुनै पनि ठुलो जिम्मेवारीहरू दिन सकिँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, जुन व्यक्तिमाथि हामी भरोसा गर्न सक्दैनौँ नि, कसैले पनि त्यो व्यक्तिलाई ठुलो जिम्मेवारी दिन सक्दैन। किनभने खास माया नभएर होइन, खास वास्ता नभएर होइन, उसलाई माया भए तापनि, उसलाई वास्ता भए तापनि के दिएको यो जिम्मेवारी भोलि उसले निभाउन सक्ला र मैले दिइराखेको यो जिम्मेवारीमा उसले कतै मिसयुज त गर्दैन, मैले दिएको यो जिम्मेवारीमा उसले कतै हिनामिना त गर्दैन, मैले जुन कुरा उसलाई अराएको छु उसले ठिकठाक त गर्नेछ भन्ने प्रश्नको कारणले गर्दा धेरै मानिसहरूले आज जिम्मेवारी पाउँदैन। र आज म यहाँहरूलाई भन्न चाहन्छु, हामी मानिस भइकन त कुनै पनि मानिसलाई जिम्मेवारी दिनको लागि हामी भरोसा गर्न चाहन्छौँ भने कि परमेश्वरले तपाईँ र मेरो जिन्दगीलाई भरोसा बिना, हाम्रो हृदय सफा भए बिना, हाम्रो नियत सफा भए बिना के उहाँले ठुलो ठुलो कुरा हामीलाई दिनुहुन्छ र? आज म तपाईँलाई भन्न चाहन्छु, आज यस्तै कुरा बाइबलमा लेखिएको छ। हो, हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन।
तर म तपाईँलाई भन्न चाहन्छु, के विश्वासले मात्रै उहाँलाई प्रसन्न पार्न सकिन्छ? के विश्वास आज हामीले गरेका छैनौँ? के हामीलाई त्यसै विश्वासी भनिएको छ त? के तपाईँको हृदयमा परमेश्वरलाई विश्वास छैन र? के हामीले ग्रहण गरेदेखि यता उहाँलाई विश्वास नगर्दै आएको हो र? यदि कसैलाई तपाईँले यो प्रश्न गर्नुभयो भने म उहाँलाई विश्वास गर्छु भन्नेहरू तपाईँले हजारौँ भेट्नुहुन्छ। के विश्वास नभएको भए म यहाँ हुन्थेँ र? के विश्वास नभएको भए म प्रार्थनामा बस्थेँ र? के म मण्डली जान्थेँ र? यो प्रश्नको उत्तर तपाईँले सबैबाट पाउनु। विश्वास हामी सबैलाई छ, तर पनि किन परमेश्वरलाई आज हामी प्रसन्न पार्न सकिरहेको छैनौँ? किन उहाँ हामीसँग खुसी हुनुहुन्न अझै पनि? किन उहाँलाई विश्वासद्वारा प्रसन्न पारे तापनि उहाँले हामीलाई भने जस्तो भरोसा गर्नु सक्नु भएको छैन? आज म यसको उत्तर तपाईँलाई दिन चाहन्छु। विश्वासले मात्रै होइन, तपाईँको मुटुलाई तपाईँले सफा राख्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई हामीबाट विश्वास मात्र खोज्नु भएको छैन। परमेश्वरले तपाईँ र मलाई हाम्रो जिन्दगीले उहाँलाई खुसी तुल्याउनु मात्र खोज्नु भएको छैन, तर उहाँले तपाईँ र मलाई हाम्रो हृदयलाई सफा राख्नको लागि, नियतलाई सफा राख्नको लागि खोजिराख्नु भएको छ। हामी विश्वास गर्छौँ अनि हामी सोच्छौँ उहाँ प्रसन्न हुनुभयो। के विश्वास सँगसँगै यो बाइबलमा लेखिएको हिब्रू 11 को सबै लिस्टहरूमा भएका व्यक्तिहरूले के विश्वासले मात्रै परमेश्वरलाई खुसी तुल्याएर, के विश्वासले मात्रै परमेश्वर उहाँहरूदेखि खुसी हुनुभएको हो र? तपाईँले अब भन्न चाहन्छु, विश्वासले मात्रै हिब्रू 11:4 लेखे झैँ हाबिलको भेटी ग्रहण गर्नु भएको हो र? के विश्वासले मात्रै हिब्रू 11:5 भन्छ हनोक जिउँदै स्वर्ग लगिएका हुन् र? के विश्वासले मात्रै हिब्रू 11:7 भन्छ नुहको नाम यो लिस्टमा लेखियो र? भन्छु, के विश्वासले मात्रै अब्राहमलाई विश्वासको पिता भनियो र? तर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, आज हामी धेरैजसोले यो सोच्दैछौँ विश्वासले परमेश्वरलाई खुसी पार्न सक्छौँ, विश्वासले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। हो, यो कुरा लेखिएको छ। तर म यहाँहरूलाई भन्न चाहन्छु कि विश्वासले जसले यो बाइबलमा लेखिएका नामहरूद्वारा खुसी बनाए नि परमेश्वरलाई, उनीहरूको जिन्दगी विश्वासले मात्रै खुसी पारेको थिएन। उनीहरूको नियत, उनीहरूको हृदय परमेश्वरप्रति एकदमै सफा थियो। र यहाँहरूलाई म भन्न चाहन्छु, विश्वासले मात्रै होइन, म यहाँहरूलाई भन्छु विश्वास सँगसँगै यो हृदयलाई नै यति तपाईँले चोखो, यो नियतलाई यति तपाईँले चोखो राख्नुपर्छ, तब मात्रै परमेश्वरले हामीलाई भने जस्तो विश्वास गर्न सक्नुहुन्छ, तब मात्रै परमेश्वरले हामीलाई भरोसा गर्न सक्नुहुन्छ। र जुन व्यक्तिलाई परमेश्वरले भरोसा गर्नुहुन्छ, जिम्मेवारी पनि त्यसैलाई दिनुहुन्छ। जुन व्यक्तिलाई परमेश्वरले भरोसा गर्नुहुन्छ, आशिष पनि त्यसैलाई दिनुहुन्छ। सो आज विश्वास मात्रै पारौँ भनेर नखोज्नुहोस्। तपाईँको हृदयलाई पनि कसरी स्वच्छ राख्ने, मैले मेरो हृदयलाई पनि कसरी सफा राख्ने। परमेश्वरले जब झाँकेर हेर्नुहुन्छ तपाईँ र मलाई, यसको हृदय सफा छ, यसको मन र मुटु सफा छ, यसले भविष्यमा मलाई धोका दिँदैन, यसले सम्बन्ध भविष्यमा मसँग तोड्दैन। याद गर्नुहोस्, बिचैमा छोडेर जाने मानिसहरू, बिचैमा सम्बन्धलाई तोडेर जाने मानिसहरूलाई परमेश्वरले पहिल्यै चिन्नु भएको हो। सो आज धेरैले भन्छन्, हामीले के पाएर सो हामी बसेनौँ। र म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले उनीहरूको हृदयलाई पहिल्यै जाँचिसक्नु भएको थियो। र जुन व्यक्तिको हृदय, जुन व्यक्तिको नियतमा खोट छ नि, परमेश्वरले त्यस्तो व्यक्तिलाई आशिष दिनुहुन्न। आज आशिषित हुने मानिसहरूलाई तपाईँले हेर्नुहोस्, उनीहरू आशिषित भएको भाइ भएको भाइ तपाईँले देख्नुहुन्छ। तर जोसँग नि तपाईँले आशिष देख्नुहुन्न, उनीहरू तल भएको भाइ। किन? किन भन्दा नि त्यो आशिषित हुने व्यक्तिलाई परमेश्वरले हृदय हेरेर आशिष थपेको थपै गरिराख्नु भएको छ। सो म तपाईँलाई भन्न चाहन्छु, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। यो लेखिएको कुरा एक्ज्याक्टली तपाईँले पाउनुहुन्छ, यो हो। तर म तपाईँलाई भन्न चाहन्छु कि यहाँनिर विश्वासले प्रसन्न पार्ने व्यक्तिहरूले खालि जस्ट विश्वास मात्रै गरे त होइन, उनीहरूको हृदय यति सफा थियो नि, उनीहरूको मुटु यति सफा थियो नि, उनीहरूले कहिले स्वार्थ सोचेन। उनीहरूले बिना स्वार्थ आफ्नो जीवन परमेश्वरलाई दिएका छन्। परमेश्वरले जे भन्नुहुन्छ म मन्जुर छ, दिनुभयो भने पनि धन्यवाद, दिनु भएन भने पनि धन्यवाद। जे उहाँले मलाई दिनुभएको छ यसलाई म जोगाउन जानेको छु, अनि यसले पहिलो आदर म परमेश्वरलाई गर्न जानेको छु। आज हेर्नुहोस् त, परमेश्वरको राज्यमा नि सफा हृदय र सफा नियत भएको मानिसहरूलाई परमेश्वरले बाइबलमा नाम दिनुभएको छ।
हाबिलको नाम त्यसै आएन, उसको हृदय सफा थियो। नुहको हृदय क्लिन थियो, अब्राहमको हृदय एकदमै क्लिन थियो। जब परमेश्वरले एक वचन भन्नुभयो, दायाँ बायाँ केही नसोची, उसको भविष्यको चिन्ता नगरी परमेश्वरले बोल्नुभयो, सो म जहाँ पुग्छु उहाँले मलाई त्यो ठाउँमा जहाँ पठाउनुहुन्छ म त्यहीँ नै जानेछु। सबै कुटुम्ब आफ्नो देश छोडेर ऊ हिँडेको छ। त्यसै अब्राहम विश्वासको पिता भनेर बाइबलमा लेखिएको छैन। र यो विश्वासको काम मात्रै होइन उहाँलाई प्रसन्न पार्ने। आज यहाँहरूलाई भन्न चाहन्छु, विश्वास सँगसँगै नि तपाईँले मिसाउनुहोस् आफ्नो हृदयको स्वच्छता। विश्वास सँगसँगै तपाईँले मिसाउनुहोस् आफ्नो नियतलाई पनि। जब हामी सफा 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 पार्दै जान्छौँ, उहाँले तपाईँ र मलाई भरोसा गर्नुहुन्छ। अनि हेर्नुहोस्, तपाईँले आफ्नो जिन्दगीमा धेरै कुराहरू फरक पाउनुहुन्छ। परमेश्वरले तपाईँको प्रार्थनालाई कसरी सुन्नुहुन्छ। आज धेरैको जीवनमा यो कुराहरू म देख्दछु र म आफूलाई पनि यस कुरामा ट्रेन गरिराखेको छु। हालैमा म एउटा उदाहरण मेरो जीवनबाट तपाईँलाई दिन चाहन्छु। मलाई कसैले एउटा काम सुम्पिनु भएको थियो र उहाँले मलाई खातामा 1,49,000 रुपियाँ हालिदिनु भएको थियो र उहाँले मलाई भन्नुभयो, फलानु फलानु कामको लागि तपाईँले यो काम गरिदिनुहोस्। र मैले भने, हस्, म यो कामलाई गरिदिनेछु। र त्यो पैसा जब मेरो खातामा आयो, मेरो एकाउन्टमा 175 रुपियाँ एक्स्ट्रा थियो र टोटल मेरो एकाउन्टमा 1,49,175 रुपियाँ थियो। र त्यो काम सक्नको लागि मलाई 12, 13, 14 दिनको टाइम पनि थियो र त्यो दौरान त्यो पैसा मेरो खातामा रहि नै राख्यो र 175 रुपियाँ मेरो आफ्नो थियो, 1,49,000 उहाँबाट मैले पाएको थिएँ। त्यो 12-14 दिनको बिचको समयमा नि मलाई यति कुरा आवश्यक पर्यो, मेरो लागि चाहिने कति खाँचोहरूको लागि मलाई पैसाहरू पनि आवश्यक पर्यो। तर म यहाँहरूलाई भन्न चाहन्छु, एकाउन्ट खोलेर हेर्छु 1,49,175 रुपियाँ छ र म सक्थेँ त्यो पैसालाई चलाएर फेरि त्यसमा पछि हालिदिनुको लागि। तर यहाँहरूलाई भन्न चाहन्छु, मेरो हृदय र मेरो नियतलाई सफा राख्नुपर्ने हुँदा मैले त्यो 1,49,000लाई राखिरहेँ। 175 रुपियाँ मेरो एकाउन्टमा थिँदै थियो, तर मैले चलाइनँ। किन? किनभने जुन व्यक्तिले मलाई विश्वास गरेर दिनुभएको छ कामको लागि, मैले त्यो विश्वासलाई तोड्नु हुँदैन र मैले त्यो पैसा आजसम्म पनि चलाएको छुइनँ। मैले त्यो पैसा चलाउन सक्थेँ, किनभने जो व्यक्तिले मलाई पठाउनु भयो उहाँलाई थाहा हुन्थेन। फेरि पछि मैले हालिदिन सक्थेँ, फेरि पछि मैले थपिदिन सक्थेँ उहाँलाई नभनिकन, तर मैले त्यो कुरा गरिनँ, किनभने मैले मेरो नियतलाई र मेरो हृदयलाई मैले स्वच्छ राख्नु थियो। आज फोन आएको थियो, जुन कामको लागि पैसा आएको थियो, तपाईँको काम कम्प्लिट भएको छ, अब म त्यो पैसालाई बुझाउनु पर्ने हुन्छ। यहाँहरूलाई म यो उदाहरण किन दिँदैछु भन्दा नि, जिन्दगीमा नि तपाईँ र मेरो हृदय जाँच्ने परीक्षाहरू धेरै आउँछ। जिन्दगीमा तपाईँको लागि पैसा रुपियाँ मात्र होइन, धेरै कुरामा जाँच आउँदाखेरि यो हृदयलाई स्वच्छ कसरी राख्ने। परमेश्वरले नि तपाईँको हृदय पनि यत्तिकै हेर्नुहुन्छ, तपाईँको विश्वास मात्र होइन। तपाईँ नझुक्किनुहोस्। हिब्रू 11:6 लेखिएको विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन भन्ने वचन मात्र होइन। विश्वास सँगसँगै परमेश्वरले तपाईँको मुटु हेर्नुहुन्छ। जुन दिन तपाईँको मुटु नै स्वच्छ हुँदै जान्छ, जुन बेला तपाईँको हृदय, तपाईँको नियत राम्रो हुँदै जान्छ, परमेश्वरले तपाईँमाथि ठुलो भरोसा गर्न थाल्नुहुन्छ। जब उहाँले स्वर्गीय पिताले तपाईँलाई भरोसा गर्न थाल्नुहुन्छ, सोच्नुहोस् तपाईँको हातमा कति कुराको जिम्मेवारीहरू आउँछ। आज धेरैले यो हृदयलाई स्वच्छ पार्न नसकेको कारणले गर्दा ठुलो जिम्मेवारीहरू, ठुला आशिषहरू हाम्रो हातमा आएको छैन। जबदेखि हामी आफ्नो हृदयलाई स्वच्छ राख्न सुरु गर्छौँ, जबदेखि हाम्रो नियतलाई हामीले स्वच्छ बनाउन सुरु गर्छौँ नि, तबदेखि तपाईँले आफ्नो जिन्दगीलाई, तबदेखि हामीले हाम्रो जिन्दगीलाई फरक ढङ्गले परमेश्वरले आशिष दिनुभएको, हाम्रो अब्बा पिताले हामीलाई अचम्म तरिकाले भरोसा गर्दै हामीमा ठुलो जिम्मेवारी, हामीमा ठुलो आशिष दिनुभएको हामी महसुस गर्न सुरु गर्छौँ। यो वचनले तपाईँहरूको जीवनमा आशिष मिलेको होस्।